चिर्कु भन्ने थिए। हामी सबै लागि परेर आज सरकार बनाएका हौँ।
हजुर
यो सरकार बनाउन लागि, प्रचण्ड सरकार बनाउन लागि हामीले कसैले सिन्दुर पुछेर कसो काकृत्यो, कसो घर बिहान भयो।
भयो।
अहिले कुर्सीको आशा हो कि जनताको आशा हो भन्ने खोजेको।
2062 सालमा नेकपा माओवादी बैठक बसेको ऐतिहासिक घर।
तपाईँहरूले कति रकम अथवा कतिमा कसरी बिक्री गर्नुभएको थियो?
बिक्रीमा त सर मैले खास गरी 25 लाख मोलेको हो, तर पार्टीलाई 15 लाख छोडिदिएर आफूले चाहिँ 10 लाख बुझेको।
ए 10 लाखमा जे होस् हजुरले यो जग्गा जमिन दिनुभएको छ। यो प्रचण्ड कति सालमा यहाँ आएर बस्नु भएको तपाईँलाई थाहा छ?
यहाँ 62 साल असौजमा आइबस्नु भएको हो।
चलाएका यी हतियारहरू, हुन त यी हतियारहरू वास्तविक हतियार नभएर त्यति बेला एउटा सङ्ग्रहालयको रूपमा राख्न एउटा चिनोको रूपमा काठबाट बनाइएका हतियारहरू तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ एलएमजीहरू छन्, भरुवा बन्दुकहरू छन्, यहाँ ग्रेनेडहरू छन्। त्यति बेला प्रयोग भएका विभिन्न हात हतियारहरू एउटा सङ्ग्रहालयको रूपमा एउटा यसलाई पर्यटकीय स्थलको रूपमा परिणत गर्नको निम्ति देखाउनु भएको छ। र त्यति बेला प्रयोग गरिएका ग्रेनेडहरू, त्यति बेलाका प्रयोग हुने फोन तारहरू यी यो क्षेत्रतिर हामीले देखाइरहेका छौँ। प्रचण्ड लगायत अरू कुन कुन नेताहरू आउनु भएको थियो तपाईँलाई थाहा छ?
उति हामीले उति चिनेनौँ। अब
नामहरू भन्नुहोस् न।
बादल भन्ने अनि र अब त्यस्तै त क्या म अलि मैले उति थाहा छैन तापनि, तर एक महिना त खडा यहाँ बस्नुभयो।
ए एक महिना खटाएर बस्नु भएको। त्यति बेलाका सर्वोच्च कमान्डर प्रचण्ड हामी अहिले बाहिर हुँदै दुईवटा ढोकाहरू पार गर्दै हामी अहिले भित्र आएका छौँ र सायद हामीलाई तपाईँलाई देखाउन लागिरहेका छौँ प्रचण्ड सुतेको खाट पनि यही ठाउँमा यतै सानो कोठा छ र यो ठाउँमा तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। यहाँ प्रचण्ड सुतेको खाट पलङ छ।
के होइन, 2062 साल असोजमा बस्नुभयो हो।
ए 2062 असोजमा प्रचण्डजीहरू बस्नुभयो। अनि उहाँ बाहेक अरू कुन कुन नेताहरू आउनु भएको थियो तपाईँलाई थाहा छ?
त्यो त्रिशुल आउनुभएको थियो, प्युठानका शिशिर आउनुभएको थियो, गुनामको शिशिर हुनुहुन्थ्यो, नेताहरू थुप्रै हुनुहुन्थ्यो। तर हामीहरूलाई समरखालदेखि उता आउन मिल्दैन थियो। सेनाहरू हुनुहुन्थ्यो, सात घेराभित्र सेनाहरू बस्नुभएको, भङ्करतिर बस्नुभएको, लामा सरोवर यो यहाँदेखि यो 4 किल्ला मारिएको छ, यो भित्र बस्नुभएको प्रचण्ड।
यही घर हो जहाँ माओवादीका शीर्ष नेताहरू बैठक बसेका थिए, चुनवाङ बैठक।
उहाँले भन्नुभयो प्रचण्डहरू बाबुरामहरू आएर यो ठाउँमा वार्ता गर्नुभयो र यो घर हजुरको हो कि पहिला को वा कुनै अर्को व्यक्तिबाट किन्नु भएको थियो?
पहिला चाहिँ मेरै बाजेको हो, अनि दाइले बेच्छु अनि राख्छ राजा भन्ने कुरा गर्नुभयो, मैले चाहिँ बेचेँ। अनि चाहिँ उहाँहरूले फेरि पार्टीले फेरि मलाई यो घर चाहियो भनेदेखि मैले पनि फेरि अब दिन प्रयास गरेँ।
ए भएका हैन लाई चाहिँ विशेष गरेर एउटा यो स्थानमा राखिएको थियो। त्यस्तै जेल बसेकाहरू जुन एउटा कारबाहीमा परेर नेपाल सरकारले जेल चलान गरेकालाई चाहिँ जेल बसेकाहरूको चाहिँ एउटा छुट्टै ठाउँ राखेको थियो र तिनीहरूको नाम सरासर त्यस ठाउँमा राखेका थिए र युवाहरूलाई चाहिँ यो ठाउँमा राख्ने एउटा त्यतिखेरको बैठकले गरिरहेको थियो। त्यस्तै गरी शिक्षक बुद्धिजीवीहरूलाई चाहिँ यो लाइनमा राखेर एउटा हैन उहाँहरूको प्रतिक्रिया र भावी रणनीति कस्तो हुन्छ भन्ने कुराहरू उहाँहरूसित अन्तर्वार्ता गर्नुभएको थियो। त्यस्तैहरू घाइते अपाङ्ग जुन एउटा सशस्त्र द्वन्द्वमा घाइतेहरू हुनुभएकालाई चाहिँ यो लाइनमा राखेर एउटा मिटिङ बसिरहेको थियो र त्यस्तै यसमा प्रष्ट त देखिएको छैन। यसमा चाहिँ केन्द्रीय समितिका प्रतिनिधि भनौँ न त्यतिखेर केन्द्रीय समितिमा यहाँ सबैहरू चाहिँ आउन पाइँदैन थियो, निश्चित व्यक्तिहरू आउन पाइँदैन थियो। अस्ति नै भर्खरै हाम्रो एउटा बुवाले भनिसक्नुभयो र हजुर
हिर्न मिल्थ्यो, खालि सुरक्षा कर्मीको साथ हिँडिन्थ्यो सेनाहरूसित, लाल सेनाहरू।
हिँड्नुहुन्थ्यो हजुर सेनाहरू त्यतिखेर हजुर लाल सेनाहरू
प्रहरी त हाम्रो लागि बाहिर हुन्,
हजुर
लाल सेनासित हिँडिन्थ्यो।
हजुर
तर यहाँ आएर प्रचण्ड र बाबुरामले त्यहाँ गएर एउटा रुएको सौरेखालमा हो, त्यहाँ गएर सम्झौता गरेर यहीँबाट गएर थानकोट कारबाही भएर बल्ल गिर्जाले घुँडा टेकेका हुन्, सम्झौता आएको हो।
हजुर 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 यो ठाउँ भन्नाले अर्को ठाउँ त्यो ठाउँ हजुर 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 आधारित ठुला ठुला नेताहरू जस्तो केन्द्रीय समितिमा जुम्ला हजुर
गाविसका शिशिर अनि यता सल्यानका आधार अनि जुम्लाका यिनी 14 अञ्चल 50 जिल्लाका नेताहरू बस्न मात्रै मिल्ने, सेनाहरू
मिल्ने। ए भनेपछि जिल्लाको उच्च तहमा रहेका नेताहरू मात्रै मिटिङमा बस्न मिल्ने केन्द्रीय स्तरको भएको कारणले भन्छ।
नेताहरू बस्ने। हामीलाई प्रतिकामा जान्थ्यो, हामी माथितिर त्यो अनाज पानी रासनहरू सार्थ्यौँ,
उता हजुरहरू सबै काम गर्नुहुन्थ्यो।
मासीहरू अरू सबै यहाँ व्यवस्था गर्थ्यौँ।
गर्नु। अनि हजुर
दुलीको त्रिशुल हुनुहुन्थ्यो यहाँ व्यवस्था गर्ने, एउटा म थिएँ, एउटा यहाँको शिशिर थियो गुनामको, एउटा चिर्कु भन्ने थिए। हामी सबै लागि परेर आज सरकार बनाएका हौँ।
हजुर
यो सरकार बनाउन लागि, प्रचण्ड सरकार बनाउन लागि हामीले कसैले सिन्दुर पुछेर कसो काग्रित थियो, कसो घर बिहान भयो।
भयो।
अहिले कुर्सीको आशा हो कि जनताको आशा हो भन्ने खोजेको मैले, त्यही भएर मैले एक फेर पत्रिकामा त्यो भन्ने छापिदिएँ।
हजुर
जनताको आशा हो कि कुर्सीको आशा हो? प्रचण्ड एकचोटि यहाँ पाइलो दोहोऱ्याउनै पर्छ भन्दा आउनुभयो पुसको 9 गते यहाँ आउनुभयो।
पुस 9 गते यहाँ आउनुभयो। हजुर
तर आएर भाषण गरौँ, फेरि यो केही विकासहरू हुँदैछ होइन, यहाँ आएर जानु।
हजुर ए यहीँ आएरै जानुभयो।
लगभग अहिले सबै यहाँका भौतिक पूर्वाधारहरू निर्माण गर्दा, बाटाहरू बनाउँदा अनि यो लगायत पार्कहरू तयार गर्दा लगभग लगभग 1 करोड जतिको यहाँ रकम आएको अनुमान छ हामीलाई।
यसलाई त वास्तवमा अब हामीले सोचेको जस्तो भएको छैन अहिलेसम्म। यसलाई वास्तविक पर्यटक स्थल नै बनाउने हो भने सरकारले अलि बजेट विनियोजन गर्नुपर्छ।
छौँ छानै छानो भएको एउटा पुरानो घर। सायद हामीले भन्न सक्छौँ यो घर एउटा पुरानो भए पनि यो ठाउँमा बसेर गरेको वार्ता एकदम निर्णायक भएको छ। अहिले आम नेपाली जनताहरूले यो वार्तालाई समर्थन गरेर मान्छेहरू यहाँ जनताहरूले एउटा शान्ति अनुभूति गरेका छन्। यही ठाउँमा नेकपा माओवादीका सर्वोच्च कमान्डर प्रचण्ड लगायतका शीर्ष नेताहरूले वार्ता गरेको ठाउँ र यो भित्र विभिन्न सङ्ग्रहालयहरू छन्, विभिन्न सरसामानहरू छन् भनेर हाम्रो यस के भन्छ यस पर्यटन क्षेत्रका अध्यक्षज्यूले भन्नुभएको छ र ती सामानहरू हामी तपाईँहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। वार्ताहरूमध्ये संविधान सभा लोकतान्त्रिक गणतन्त्रको नाराका आधारमा मिल्न सकिने जति शक्तिसँग मिलेर राजनीति राजतन्त्रको विरोधी आन्दोलनलाई व्यापक र सशक्त तुल्याउन प्रयत्न गर्नु, आम विद्रोहीको कुनै पनि सम्भावनालाई पट्कन वैचारिक राजनीतिक र साङ्गठनिक तयारी बढाउन प्रयत्न गर्न। त्यसै गरेर फौजी लक्ष्य भनेर अर्को छ, पार्टी सत्ता र जनताको बहुदलीय जबसका आम कार्यकर्ता र जनतालाई व्यापक फौजीकरण प्रयत्न गर्न, जनमुक्ति सेनाको सञ्चारमा अर्को 4 डिभिजन थप गर्ने लक्ष्य पूरा गर्न जोड लगाउनु नेकपा माओवादी केन्द्रीय समितिले गरेको छ। चुनाव आदरणीय दर्शकवृन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ हिजो सशस्त्र जनयुद्धको बेला नेकपा माओवादीका सैन्यहरूले चलाएका यी हतियारहरू, हुन त यी हतियारहरू वास्तविक हतियार नभएर त्यति बेला एउटा सङ्ग्रहालयको रूपमा राख्न एउटा चिनोको रूपमा काठबाट बनाइएका हतियारहरू तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ एलएमजीहरू छन्, भरुवा बन्दुकहरू छन्, यहाँ ग्रेनेडहरू छन्। त्यति बेला प्रयोग भएका विभिन्न हात हतियारहरू एउटा सङ्ग्रहालयको रूपमा एउटा यसलाई पर्यटकीय स्थलको रूपमा परिणत गर्नको निम्ति देखाउनु भएको छ। र त्यति बेला प्रयोग गरिएका ग्रेनेडहरू, त्यति बेला प्रयोग हुने फोन तारहरू यी यो क्षेत्रतिर हामीले देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देखिराख्नु भएको छ। त्यति बेला नेकपा माओवादीका सर्वोच्च कमान्डर प्रचण्ड सुतेको ठाउँतिर पनि तपाईँहरूलाई म देखाउन लिइराखेको छु, हामी देखाउन लिइराखेका छौँ। त्यति बेलाका सर्वोच्च कमान्डर प्रचण्ड हामी अहिले बाहिर हुँदै दुईवटा ढोकाहरू पार गर्दै हामी अहिले भित्र आएका छौँ र सायद हामीलाई तपाईँलाई देखाउन लागिरहेका छौँ प्रचण्ड सुतेको खाट पनि यही ठाउँमा यति सानो कोठा छ र यो ठाउँमा तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। यहाँ प्रचण्ड सुतेको खाट पलङ छ। यति सानो कोठामा बसेर उहाँहरूका वैचारिक द्वन्द्वहरू यहीँ गरेर पार्टीलाई आफ्नो अग्रपङ्क्तिमा लानको निम्ति एउटा 12 बुझे समझदारी गरेर 12 वार्ताहरू गरेर अहिले नेपाल नयाँ नेपाल निर्माण भएको छ, सङ्घीयता आएको छ, देशमा गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ। केही कुरा यहाँको बारेमा सोध्न गइराखेका छौँ आदरणीय दर्शकवृन्दहरू। बुबा नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम के पऱ्यो बुबा?
मेरो यज्ञ ओली हो,
यज्ञ ओली हो। हजुर यहीँको बासिन्दा हुनुहुन्छ?
म यहीँकै बासिन्दा हो।
ए आज त हामी यो प्रचण्ड बसेको घर यहाँ रुकुम जिल्ला भुमे गाउँपालिका वार्ड नम्बर 9 भेरी डाँडामा छ भनेर हामी दाङ गुल्मीतिरबाट यहाँ आएका छौँ। यो प्रचण्ड कति सालमा यहाँ आएर बस्नु भएको तपाईँलाई थाहा छ?
यहाँ 62 साल असौजमा आइबस्नु भएको हो।
62 साल असोजमा भन्नुभयो। कतिजनाको टोली आएर यो घरमा बस्नुभयो?
यहाँ टोली भन्ने कुरो हामीले त उति गन्ती हामीले गरेनौँ, तर यहाँका जति घरबास छ त्यतिभरले हामी त्यस टोलीलाई घरबास छोडिदिएका हौँ।
ए घरबार छोडिदिएर यहाँ बैठक बसाल्नुभयो। प्रचण्ड लगायत अरू कुन कुन नेताहरू आउनु भएको थियो तपाईँलाई थाहा छ?
उति हामीले उति चिनेनौँ। अब
नामहरू भन्नुहोस् न।
बादल भन्ने, अनि र अब त्यस्तै त क्या म अलि नाउँै बिर्सिसकेँ क्या।
ए, प्रचण्ड बादलहरू आउनु भएको थियो। यो प्रचण्ड बसेको घर भनेर छ, जहाँ बैठक बसेको हामीले त्यो छानाले, खरको छानाले छाएको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यति बेला प्रचण्ड बादलजीहरू आएर कति दिन यहाँ बैठक बस्नु भएको?
दिनौँ त मैले उति थाहा छैन तापनि, तर एक महिना त खटा यहाँ बस्नुभयो।
ए, एक महिना खटाएर बस्नु भएको। यसै गरेर हाम्रो अर्को बहुवृद्ध बुवा हुनुहुन्छ। बुवा नमस्ते।
नमस्ते,
अनि हजुरको नाम के हो?
लालबहादुर खड्का।
लालबहादुर खड्का। हजुरको घर यहीँ हो?
मेरो सरबसै हो।
हजुर।
म धेरै पछि आया हुँ।
हजुर।
प्रचण्ड यहाँबाट उठेपछि।